केटाहरू चाहिँ भर्खर गुड मर्निङ भयो है केटा हो, गुड मर्निङ है। रुगा लागेको अवस्था केटाहरू छ कि होइन, यसो बसिरह। म चाहिँ यहाँ बसिरहेको छु, रुगा लगाएर टाउको दुखिरह यार। ल अब एकछिनमा फ्रेस भएर भेट्छौँ केटा हो, यस्तै छ अब पाला। ल केटा हो, फ्रेस भएको अवस्था। यस्तो छ बाहिरको आज चाहिँ जाडो जाडो आज यार, काम पनि लाग्छ छैन यार। थ्याक के भयो आज दिन यार, 3 दिन भइसक्यो हौ कामै लाग्छ छैन भने। ठ्याक्क लगाएर यस्तो छ है फेरि पिस इन्भाइरोमेन्ट। यस्तै छ कि होइन, के गर्ने होला आज, के गर्ने, के गर्ने केटा हो, झ्याउ लगाइरह, झ्याउ लगाइरह। आज फुटबल खेल्न जाने भनिरहेको छ केटाहरू होइन। अब यस्तो च्याक्क लगाएर यस्तो गरेर यसो मन्दिर जानु पऱ्यो के, नास्ता पानी अब यस्तो खानु पऱ्यो। भोक लागिरहेको छ कि दादाहरूलाई, भोक लागिरहेको छ कि बबाल होइन, च्याक्क लगाएर यस्तो छ है हालत चाहिँ हाम्रो अहिले नयाँ घर नि त त्यो हेरेर। के छ बाजे, के छ तपाईँको हालखबर, के छ?
अब काटी माध्यम केटी भयो।
यस्तो वायर भएछ यार,
कति होला नि, जानु छैन, खाने त खाऊ पानीको छैन, भोक लाग्यो होला।
के हेरेर आमा खाना खाने होइन, थाहा छैन। मा कुकुया परेर यार भोसडी के
लाग्दैन।
चल्दैछ केटा अब एकछिन यसो बाहिरतिर। हामी चाहिँ गाउँघर आएको कति भयो, 3 हप्ता जति भयो। यसो यहाँको वातावरण चाहिँ राम्रै छ है केटा, यहाँ टाढाको मिठो छ। Daisy sit, Daisy, Daisy sit, बस बस छिटो बस बस छिटो बस।
सिट माको भने नि मान्दैन यार भोसडी माको। बस बस। मामा मेरो भ्लगमा तपाईँलाई स्वागत छ।
ल 1000 रुपियाँ भाइले,
बिहान बिहान भाइ किन
भाइ भाइले 500 दियो, आफूले 500।
माइजूले दिएको फेरि
हो र?
मैजूले दिएको ल, मैजू गइसक्यो छिटो।
पवन चाहिँ अब अर्को ल्याउनु भएन,
ए ल धन्यवाद।
तिमीहरूलाई घुम्न जानलाई पैसा छैन रे भनेर।
फेरि भाइले पनि ल्याउनु फेरि।
हुन्छ
रिदम र रसिद अहिले दिन्छ।
ल मेरो भ्लगमा के भनिदिनु पर्यो ठुलो मम्मी यसो?
ए उयो
ए हामी त यहाँ होटेल चलाएर मासु भात यी सबै गोलभेडा अनि यो पैसा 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 पैसा
तिम्रो भ्लगमा उ यहाँ मासु पकाएको देखाउ न, तिम्रो भ्लगमा मासुको
पैसा।
हाम्रो चाहिँ यहाँ ठुलो बा हुनुहुन्छ, यहाँ चाहिँ ठुलो मम्मी हुनुहुन्छ होइन केटा हो।
ए मासु हो पैसा हो।
यस्तो मासु च्याक्क लाएर दामी है, खान आउनु होला सबैजना।
यस्तो दामी बनाउँछ होइन। अनि
तिमीहरू भोलि पर्सि विदेश जाने बेला मान्छेले नि यसो 100 500को 5 करोड गरेर दिने रे भनेर।
5000 वापस
अनि
मान्छे काठमाडौँ जानुभएको छ कि, अनि त्यही भएर दिनु पाएन, बिहान बिहानै जानुभयो 5 बजी। अनि
ए
खोजिरहेको थियो,
हामी सुतिरहेको। अनि
के भएर हिजो कति बजी आयो त?
हिजो हामी 8 बजीतिर आएको,
ए तिमीहरू कलेज काठमाडौँ जानु पर्दैन अब?
जाने 20 गते।
माया आमाई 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 आमाई
यसो हल्का भ्याकेसन अलि मनाउँ भनेर आएको हामी चाहिँ, त्यही भएर हो क्या,
हल्का भयो होला, खुब हल्का भयो होला।
त्यही भएर च्याक्क लाएर।
त्यही भनेर बसिरह कलेज।
मासु चाहिँ मिठो हुन्छ है केटा हो, यहाँ बेच्नुहुन्छ ठुलबा र ठुलो मम्मीले है,
अनि
खान आउनु होला। ए के हो र चिक्तुङ भ्लगमा आइरहेको छु क्या दादाहरूले आज। के गरेर यो?
गिटार सिकिरहेको गिटार। बजाइदिउँ बजाइदिउँ
भइदियो ल।
के बजाउनु?
खैले म बजाउँछु त यहाँ खिच, यसरी खिच। आइज यतापट्टि म सिकाउँछु तँलाई कर्समा त। यसरी यसरी तँ यतापट्टि फर्किन, पख पख तँलाई सिकाउँछु। यता आइज, यतापट्टि आइज न, यस्तो घुम्न, यसरी घुम्न।
यस्तो पो घुम्ने।
यहाँ मुनिबाट उहाँले यसरी हाल्छ ल, अनि यस्तो फर्काएर मलाई दाइहरूले बजाउँछु गिटार। मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, यो मायालाई मारिदेऊ, यो हृदयलाई छेडिदेऊ, यो मायालाई मारिदेऊ, यो हृदयलाई छेडिदेऊ। Come on. मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी। धन्यवाद, यति गाइदिन्छु ल मैले। अहिले यहाँ दादाहरूको भ्लग तैँले नि यस्तो बनाउनु पऱ्यो है अब भोसडीके माकु।
मामाले हिजो के सिकायो यस्तो है, down up up down up up down down up.
सिक्दै गर सिक्दै गर, हुन्छ हुन्छ।
कुन गीत उयस के कसरी भन्नु तिमीलाई हो त्यो गीत चाहिँ सिक्रेको मलाई है। अन्त भनेको हो अब कसरी कसरी सिक्ने
मलाई आउँछ ले, म सिकाइदिन्छु।
आउँछ कसरी भनौँ
यस्तो यहाँ देखेर
फर्स्ट ग्रेडमा हो।
अभि
मुस्कुराउने तारा एक्लै नै आवाज छ, खै त तिमीले बुझेको किन मुटु मेरो छोएको। अझै याद छ कि तिमीले मलाई पहिलो पल्ट भेट, थाहा छैन तिमी को मेरो, थाहा छैन कसरी आयो, तर सम्झेर तिमीलाई कराउने गर्छु म, सोचेर तिमीलाई थाहै निदाउने गर्छु म।
कहिलेदेखि
गरेर ट्याक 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 गरेर नि
कहिलेदेखि बनाउनु खोजेको ब्लग?
बाङ्गो न त्यो भ्लग, त्यसलाई त क्या सानो आउँदैन रहेछ।
छैन गरेको बाङ्गो साङ्गो। किन ब्लग प्लिज? कहिलेदेखि बनाउनु खोजेको सुरु गरेको?
हिजोदेखि हौ छ
युट्युबको नाम चाहिँ के हो
नहेरमा पाँच छ माकु हावा हावा छ मा मेरो भिडियो
भन्नु भन्नु। सधैँ हेरेर हेरिदिन्छु कि झन् भ्युज बढ्छ कि भ्युज बढ्छ
हावा हावा छ हौ। मैले खतरा वाइल्ड मुख छाडेको थिएँ।
के हुँदैन।
अलिक भेटौँला केटा हो। भाइसँग मिठो गिटारको गफसफ भयो कि अब चाहिँ खाना खाना जल्दी सार्नुपर्छ जस्तो छ कि केटा हो। दिन पनि झ्याउरे छ यार, के गरौँ के गरौँ हुन्छ केटा हो। अब खाना खाना चल्दिएको म। केटा चाहिँ यसरी बसिरहेको छ है केटा हो, सुतिरह। मौसम पनि यस्तो छ कि बाहिर कहीँ पनि जाने ठाउँ छैन कि के भन्नु। अरूको केटा हेर यहाँ भिन्टेज टोपी पाएको छु मैले। यो के भन्छ टोपीको नाम के हो? बेनी टोपी हो
मलाई थाहा छैन। मेरो दसैँमा
मैले पाएको छु कि। त्यो अफ गर्न मा
थाहा छैन।
तँलाई थाहा छैन मा दादाहरूको भिडियोमा के हुन्छ
दाइ भेट्यो दाइ हो नि फेरि आफ्नै
अरू केही।
रिलेटिभ्स।
यो केटा हो झ्याउ लगाइसक्यो दिनको नि के भयो होला यार।
एकदम जाडो भइरहेको छ।
यस्तै हो, दिनभरि घरमै बस्नु पऱ्यो, गाह्रो छ केटाकेटी हो। गर्ने चाहिँ के, गर्ने चाहिँ के केटा हो। अल्छी लागिसक्यो हो यार, अल्छी लाग्यो केटा हो माकु। च्याक्क लाएर प्याक लाएर। तर जाडो चाहिँ वाइल्ड छ है केटा। म हात्ती पनि हाफ कोटमा छु, माथि ज्याकेट स्याकेट लगाएर टोपी लगाएर हिँडिरहेको छु। मामा पुरामा भर आए ए भनेको रे, हेर्न रे कहाँ जान आँटे? ल ठिक छ त्यसो भए। आज हामी फुटबल खेल्न जाने न, अनि फुटबल खेल्न क्यान्टिन जाने? ल सम्धे माथि पनि ढोका ल्याएर रहेछ। कहाँको सम्धि सम्धे सम्धि तिमीलाई बोला मामाले क्याजन लिन जाने रे।
खै पफ्ले त
यस्तो हालत छ केटाहरूको यार, दिनभरि सुत्यो है, काम छैन भोसडीहरूको माकुहरू।
नला
उठ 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 भोसडी के ल।
भोसडी भोसडी पफ्ने मास
कसलाई कल गर्ने, कसलाई कल गर्ने हो? म नि सुत्दिन्छु केटा, एकछिनमा भेटौँला। झ्याउरायोमा के गर्ने त अब यार, गर्नु चाहिँ के गर्ने मा, कहाँ जाने? ल एकछिनमा भेटौँ केटा हो, केही छैन दादाहरू। अब पावर न्याप लिन्छौँ एकछिन, त्यसपछि भेटौँला बेलुका बेलुकातिर। ल केटा हो, हामी चाहिँ रेडी भइसक्यौँ जानलाई खेल्न। च्याक्क लगाएर है, सम्झिछ यहाँनिर। क्यामेरा यस्तै भयो, बल ट्याक्क छ, चल्दिस। अब हामी सबैजना चल्दिस। एकछिनमा भेटौँ केटा हो।
रनिङ माथि देख्यो,
मामा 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 यता हेर्नु न, आज कस्तो भयो गेम?
हल्का डिसिप्लिन भन्ने चाहिन्छ क्या। भन न अब वाइल्ड फायर भन्छ, रमाइलो भयो।
तपाईँले गोल हाने होइन, अनि अरू गोल कसले हाने?
हेजेट लामा
मैले हाने होला फेरि केटा दादाहरूले खतरा हान्दै। त्यसो अब हामी चाहिँ बगर बगर जाँदैछौँ केटाहरू, हाम्रो प्लेयरहरू, हाम्रो राष्ट्रिय प्लेयरहरू, राष्ट्रिय प्लेयरहरू।
हेलो
म त मुख छाडेर नै हालिदिन्छ त अनि, होइन मुजी? ओहो किसानलाई देखाउने हो क्या, किसान हेरेर त केटा हो। हामी चाहिँ आफ्नो घरतिर आइसक्यौँ होइन।
बुझेन नबुझे जस्तै गर्ने त।
यहाँ चाहिँ मामा घरको अगाडि बसिरहेको हो। हेर्नु छ केटाहरू, बिहोस हेरेर हेर्न हेर के हुँदैन रातमा भोसडीको के हो।
नरुनी घर।
तर मामाको त्यो गोलमा कस्तो छिरेको यार मुजी त, मैले देखेँ स्वाट्ट छिरा क्या उतापट्टिमा, किपरै झुकिरह क्या, किपरै झुकिरहेको रहेछ भनेर।
झागार ठिक छ,
ड्र हानिदिएकोमा कस्तो खुसी लागिरहेको
ओभर।
अनुहार छोपिरहेको निशानलाई चाहिँ केही लाग्दैन रहेछ होइन। पिस आउट होइन, पिस आउट।
कस्तै क्यामेरा अगाडि त कस्तो लाज लाज लाग्यो जस्तो हुने कि, कम्फर्टेबल नहुने।
मुजीको लाज।
त्यो गर्दाले
होइन के भयो?
त्यो के त्यो बिट के के गरेर डीजे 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 भनेर ए देखाइरहेको डीजे खबरदार यस्तो गर।
के भयो?
केटा एकछिनमा भेट्छ। हामी चाहिँ घर पुगेँ केटाकेटी हो, भर्खर घर पुगेँ। अब नुहाइधुवाइ हुन्छ। यसो भोक लागिरह, भोक लागिरह, के खाने होला। तर आज चाहिँ फुटबलको म्याच चाहिँ ड्र भएको छ होइन। अब भोलि अब फेरि कन्टिन्यू हुन्छ। राति राति भएर चाहिँ त्यहीँ समाप्त के अरे सकाइदिएको। अनि 2-2 भएको थियो गोल। अनि त्यसपछि अब भोलि हुन्छ कन्टिन्यू फेरि त्यो गेम। त्यही हो केटा हो। च्याक्क लगाएर केटा हो। 60.5।
हो सम्झीले कालो कलर हाल्छ क्या फेरि। मेरो नि हाल्नेछौँ अहिले अब एकछिनमा है केटा, बुझिनौ? चिसो कलर हरियो देखेको छ सम्झीलाई। मैले लगाइरह्यो नि फेरि खतरा कालो बस्दो रहेछ सम्झी यार एकैछिनमा। मिलाउ सम्झी कपाल। हेर अब यस्तो कपाल, अब पहिले पहिले कपाल, अब मैले पनि कालो हालिदिने। बुढो देख्यो धेरै। Peace out.
यहाँतिर लागेको पनि छैन यस्तोतिर।
तिर हल्का फुल्का यसरी हातले जान्छ यति गरी।
जाउँ अब कलर लिन फेरि त्यही बेलुकामा टक्क।
ल केटा कलर लिन आएको फेरि दादाहरूको पाले हो केटा। अब हामी हालेपछि आउँछौँ म जी।
आया तो उसने देखा कि
केटाहरू यहाँ सुतिरहेको छ है।
वो खुद को संभाल पाता उससे पहले ही रीका उस पर गोली चला देती है।
सम्झी कपाल देखाइदियो त। सम्झी कपाल यस्तो भएको छ है फेरि केटाहरू।
किसी तरह जान बचाते हुए वो एक बड़े से पत्थर के पीछे छुप गया और मौका मिलते ही उस पर हमला कर उसकी गन उसे छीन ली।
कलर हालेको थियो अघि नै,
रीका का चेहरा देखकर आब्दी को याद आता है कि ये वही लड़की है जिसने उस पर गोली चलाई थी।
कालो कलर हाल्छ, सर्लक सर्लक हाल्छ। मेरो नि हेर केटाहरू फेरि
आज उसी की वजह से उसकी ये हालत है। रीका उसे कहती है, तुम्हें याद है हम दोनों कितने करीब हुआ करते थे।
कालो कलर हालिदिएको मैले है, चराक पराएर।
वो ये कहकर उसके पास आने की कोशिश करती है पर आब्दी ने उसे पीछे रहने को कहा क्योंकि वो उसे मारना नहीं चाहता था।
अब दिनभरि अब यस्तै भयो कि अब राति पनि केही नहोला जस्तो कि
रीका कहती है, उस लड़के के लिए तुम हमारे रिश्ते को भूल गए। वो गुस्से में थी इसलिए उसने आब्दी पर हमला कर दिया।
कहीँ जाने अब सोचा पनि छैन कि रात परिसक्यो।
वो उसे कई बार चाकू से मारती है जिससे वो बुरी तरह घायल हो गया।
अब आजको लागि यति नै गर्नु होला जस्तो केटाहरू।
हालांकि आब्दी उसे नहीं मारता। वो बोला, बहुत हुआ, यहीं रुक जाओ। तुम जानती हो कि ली एक नगीना है, उसका साथ मत दो।
तर बिहान बिहानमा उठ्दाखेरि त हजारै पाएको थिएँ यार मैले सम्झेँ।
इतना कहकर वो वहां से जाने लगता है पर रीका ने फिर उसे धोखा दिया और उसे मारने की कोशिश की।
बिहान बिहान उठ्ने बित्तिकै हजारी देख्न पाएको थिएँ, हजारै मुख।
आखिर में आब्दी उसके सर पर वार कर उसे बुरी तरह घायल कर देता है।
दिन पनि अल्छी लाग्दो भयो कि कहीँ जान पनि पाएन केटा हो।
उसने रीका का चाकू उठा लिया और उसे पीछे हटने को कहा। ऐसा लगा कि दोनों ने समझौता कर लिया, पर आब्दी ने जैसे ही उसकी ओर मदद का हाथ बढ़ाया, रीका उस पर फिर से बंदूक तान देती है।
त्यही भएर अब त्यति भन्दै म आजको भ्लग इन्ड गर्न चाहन्छु केटा हो।
उसने एक के बाद एक उस पर कई गोलियां चलाई, इसलिए आब्दी को भी उसे मारना पड़ता है। पर जब उसने अपनी आंखें खोली तो पाया कि उसे एक भी गोली नहीं लगी थी।
त्यही भन्ने हो, सबलाई good night, peace out केटाकेटी हो।
ये रीका ने जानबूझकर किया था।
सडै सड।